यसै समयमा एउटा बाचा गर्न चाहन्छु। स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ यहाँहरूलाई।
ओखो रिमाजी, तपाईँ यति खतरा मान्छे, आमामामामामामामा। तपाईँ रवि र बालेनलाई स्याङ्जा नै पुर्याइदिने, आमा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 । तपाईँको प्रतिबद्धता चाहिँ मलाई डेन्जर लाग्यो क्या, डेन्जर। यो कसैले नि गर्न सक्दैन नि, थाहा छ? अरू पार्टीका त कसैले गर्न सक्दैनन्। तपाईँ रासोपाको समानुपातिकमा परेको भएर होला, तपाईँ चाहिँ खत्रै हो क्या मान्छे, खत्रै हो। मैले थाहा पाएँ, भर्खर थाहा पाएँ के तपाईँको पावर। यति खतरा मान्छे को पनि छैन, बुझ्नुभयो? अनि नि रिमाजी, छ नि, अब चाहिँ मलाई के लाग्न थाल्यो भन्दाखेरि नि, तपाईँहरू यस्तै यो भिडियोमा देखिएको जस्तै चटकी हो कि भन्ने चाहिँ मलाई शङ्का लाग्न थालेको छ है। शङ्का, यो शङ्काले लङ्का जलाउँछ नि फेरि, लङ्का।